नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार भानु बोखिमज्यूद्वारा लेखिएका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। यो कथालाई मैले onlinekhabar.com बाट साभार गरेको हुँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ त्यसपछि जिन्दगी, कथाकार भानु बोखिम। त्यसपछि मेरो जीवन कहिल्यै नसोचेको बाटोतिर मोडियो। चाहेका बेला आत्महत्या गर्न पाएको भए मेरो जीवन टुङ्गिएको 10 वर्ष बितिसकेको हुने थियो। विगतलाई फर्केर हेर्दा आफैले बेहोरेका घटनाहरू आफैलाई काल्पनिक लाग्छन्। एउटा गुण्डाको नजरमा नपरेको भए, परिवारले साथ दिएको भए, प्रहरीमा गएको भए वा दीपकले विवाह गरेको भए आज म अर्कै विमला हुन्थे होला। Good morning. वसन्त ऋतुको एक बिहान क्याम्पसतिर गइरहेका बेला अपरिचित नम्बरबाट एसएमएस आएको थियो। महेन्द्र बहुमुखी क्याम्पसतिर सोझिएको बाटोको बायाँ किनारमा मेरा पाइलाहरू चलिरहेका थिए। सोचे कि कसैले झुक्किएर एसएमएस पठायो वा कोही कलेजको साथीले सम्झेको हुनुपर्छ। जवाफ दिन जरुरी ठानिन। गुड इभिनिङ, म तिमीलाई प्रेम गर्ने मान्छे हो। साँझपख उही नम्बरबाट एसएमएस आयो। यसपालि म बिहान झैँ सामान्य रहन सकिन। कोठामा एक्लै बसेको थिएँ। दिउँसो किनारमा झुन्डिएको पर्दाले झ्यालको पुरै क्षेत्रफल ढाकिसकेको थियो। मलाई लाग्यो यो एसएमएस कसैले जानीबुझी पठाएको छ। थोरै पर्दा तानेर अगाडि निहाले, तर त्यो बेकारको प्रयास थियो। मैले तुरुन्तै नम्बर डायल गरेँ, तर उठेन। एक घण्टाको अन्तरालमा 4 चोटि फोन गरेँ, तर उठेन। म साँझको समय नियमित पढ्ने र नोट बनाउने गर्थे, तर आजको तालिका एसएमएसले बिथोलिदियो। अबेरसम्म निदाउन सकिन। बिहान त्यसैको ह्याङओभर लिएर बिउजिए। गुड मर्निङ, राम्रोसँग क्याम्पस जाऊ। हिजो जहाँ एसएमएस आएको थियो, आज त्यही ठाउँमा पुग्दा फेरि आयो। मलाई लाग्यो यो मान्छे यतै कतै बस्छ। मैले वरिपरि टाउको घुमाएर हेरेँ। धेरै मान्छे हिँडिरहेका थिए। सडकमा हाम्रो क्याम्पसको ड्रेस लगाउने अरू विद्यार्थीहरू पनि हिँडिरहेका थिए। मैले चिनेका भने थिएनन्। क्याम्पस पुगेपछि मैले एसएमएसको घटना नजिकका साथीहरूलाई सुनाएँ। कुरा सुनेर दीपक तात्तियो। पुरा नाम दीपक महतारा। ऊ जाजरकोटको थियो। मलाई थाहा छ दीपकले मलाई मन पराउँछ, तर खुलेर भन्न सक्दैन। म भने उसको चाहना नबुझे झैँ गर्थे। ऊ आजको माहौललाई आफ्नो पक्षमा पार्न चाहन्थ्यो। त्यसलाई ठिक पारिहाल्नुपर्छ। आफ्नो मोबाइल झिक्दै ऊ बोल्यो, त्यसको नम्बर देऊ त विमला। मैले नम्बर दिएँ। उसले डायल गर्यो, तर उठेन। पटक पटक डायल गर्दा पनि उठेन। त्यसपछि दीपकले हामी सबैलाई क्यान्टिनमा लिएर गयो। चिया खाँदै फेरि अर्को साथीको नम्बरबाट डायल गर्यो। यसपालि पनि फोन उठेन। भेटेको दिन यसको खुट्टा भाँच्नुपर्छ, दीपकले साथीको फोन फिर्ता दिँदै भन्यो। म सधैँकै समयमा कलेजबाट फर्किएँ। आउँदा भाउजूले खाना तयार पार्नु भएको थियो। दाजु अफिस जानुभएको थियो। खाना खाएर आफ्नो कोठामा गई ओछ्यानमा के पल्टेकी थिएँ। एसएमएसको सङ्केत बज्यो। यो नम्बरबाट तिमीलाई मात्र एसएमएस पठाएको छु, मैले कसैलाई दिएको छैन। आज मैले नयाँ नम्बरबाट फोन कल आएको छ। त्यो नम्बरहरू तिम्रो आफन्त वा साथीहरूको हो भन्नेमा पक्का छु। अबदेखि यो नम्बर अरूलाई नदिनु, कल गरे पनि उठ्ने छैन। लामो एसएमएस पढेर चकित भएँ। मलाई लाग्यो यो मान्छेले शाहरुख खानको फिल्म धेरै हेरेको छ। फेरि बाहिरतिर निहाले। सडकमा मान्छेहरू हिँडिरहेका। त्यहाँ यो एसएमएस पठाउने पनि छ कि? ठम्याउन त्यति सजिलो थिएन। बेचैनी भने बढ्दै गइरहेको थियो। म पहाडबाट पढ्नकै लागि नेपालगञ्ज झरेकी हुँ। सबै कुरा दाजु भाउजूलाई सुनाउन उचित ठानिन। सुनाएको भए मलाई दाजु भाउजूले अब विवाह गर्नुपर्छ भन्दै अर्घखाँची पठाइदिन सक्थे। उसमाथि मेरो विवाहको कुरा चल्न थालेकै थियो। दाजु भाउजू अनि बुबा आमालाई मेरो पढाइको भन्दा विवाहको चिन्ता बढी थियो। मलाई भने पढेर लोकसेवा पास गरेर सरकारी अधिकृत बन्नु थियो। म दिनानुदिन आउने एसएमएसले आजित हुन थालेकी थिएँ। मैले उसलाई लेख्न बाँकी कुनै गाली थिएन।
मेरा साथीहरूको समूह पनि मान्छे पत्ता लगाउन लागि परेका थिए, तर भेउ पाइरहेका थिएनन्। ऊ कहिले सायरी लेखेर पठाउँथ्यो, कहिले विवाहको मिति तोकेर पठाउँथ्यो। ऊ एसएमएसमा सीमित थियो, न कल गरेको थियो न त मेरो फोन उठाउँथ्यो। एसएमएस आउन थालेको 10-12 दिन भएको थियो। मध्य दिनको समय म किताब च्यापेर बसिरहेको थिएँ। ध्यान भने किताबमा थिएन। अचानक टेबल माथिको मोबाइल फोन बज्न थाल्यो। हेर्दा त्यही नम्बर नाचिरहेको थियो। मलाई अनौठो लाग्यो। सेलफोन उठाएर कानमा टाँसे, तर केही बोलिन। एकछिन सन्नाटा छायो। हेलो, उतैबाट महिलाको आवाज आयो। हजुर, मैले भने। विमलाजी हो? हो, म विमला नै हो। तपाईँ को नि? तपाईँलाई बारम्बार जसले एसएमएस पठाइरहेको छ नि, म उसको श्रीमती हो। म झसङ्ग भएँ। मलाई प्रेम गर्छु भन्ने पहिले विवाहित छ। झस्काउने कुरा अरू पनि भए। ती महिलाका अनुसार उनको श्रीमान कुनै समयमा नामुद बब्लु दादा हुन्। बब्लु भनेपछि नेपालगञ्जमा सबैले चिन्थे। उसको दादागिरी अहिले घटे पनि शत्रु घटेका छैनन्। उसले प्रेमको नाममा एकाध दिन रमाइलो गरेर धेरै महिलालाई छोड्यो र अहिले मेरो पछि लागेको छ। ती महिलाले आज श्रीमानले मोबाइल बिर्सेकाले फोन गरेको बताइन्। फोन राखेपछि म झसङ्ग भएँ। मलाई कहिले भोलि होला जस्तो भयो। मलाई आजको दिन जस्तो बोझिलो कहिल्यै लागेको थिएन। मानौ समय रोकिएको छ। त्यो दिन साँझको प्रतीक्षा, साँझपछिको रात र रातपछिको भोरको प्रतीक्षा वर्षौं झैँ लाग्यो। बिहान डर मानी मानी क्याम्पस पुगे। बब्लुले मलाई बाटैमा केही गर्छ कि जस्तो लाग्यो। पहिलो घन्टीमै साथीहरूलाई क्यान्टिन जाउँ भने। पढ्ने मन गरिरहेका उनीहरूलाई मनाएर क्यान्टिन लगे अनि बब्लुको कुरा सुनाए। मेरो कुरा सुनेपछि सबैको होस उड्यो। दीपक पनि केही बोल्न सकिरहेको थिएन। सबभन्दा बढी त्रास प्रियंका चतुर्वेदीको आँखामा छल्कियो। हामीमध्ये प्रियंका नेपालगञ्जकी थिइन्। विमला, तिमी चिन्ता नलेऊ। चियाको गिलास टेबलमा रगट्दै दीपक बोल्यो, छुटकारा पाउने उपाय खोजौँला। म चियाको गिलास पक्रेर बसेकी थिएँ। त्यो मान्छे डेन्जर छ, प्रियंकाले भनिन्। त्यसको नामले नेपालगञ्ज नै हल्लिन्छ। प्रियंकाले बब्लुको इतिहास, उमेर, हुलिया सबै बताइन्। मेरो मस्तिष्कमा बब्लुको डरलाग्दो आकृति बन्यो। हाम्रो घर अगाडिको पसलमा चिया खाने मान्छे बब्लु हो भन्ने कुरा डराउँदै क्याम्पसबाट फर्किएको त्यही दिन थाहा भयो। ऊ निकै मोटो र अग्लो थियो। मैले उसको आँखा नै डरलाग्दो पाएँ। उमेर मभन्दा 10-15 वर्ष बढी। यति नराम्रो मेरो कुनै साथी थिएनन्। म बब्लुबाट मुक्ति खोज्न थालेँ। त्यतिकैमा मैले विवाह गर्ने सोच पनि बनाएँ। अब बुबा आमाले भनेको मानेर विवाह गर्छु, नेपालगञ्ज छोड्छु। बब्लु हरेक दिन एसएमएस पठाइरहन्थ्यो। एसएमएसको सार हुन्थ्यो, ऊ मलाई भयङ्कर प्रेम गर्छ र कुनै पनि हालतमा प्राप्त गरेर छोड्छ। मिस्टर बब्लु, मैले तँलाई चिनिसकेकी छु। तेरो इतिहासदेखि वर्तमानसम्म पत्ता लगाएको छु। एकपल्ट फोन गर, सिधा कुरा गर्नु छ। एक दिन मैले जवाफ पठाएँ। एकैछिनमा मोबाइल बज्न थाल्यो। स्क्रिनमा उसको नम्बर नाचेको केही समय हेरे अनि रिसिभ गरेर भने, तैँले खोजेको के हो? किन रिसाएको? म तिमीलाई प्रेम गर्छु। गर्छस् प्रेम? आजसम्म कतिजनाको जिन्दगी बर्बाद पारिस्। अरूको कुरा छोड, म तिमीलाई प्यार गर्छु। बढ्ता कुरा नगर, मैले भने। मलाई पनि अरू केटी जस्तो नठान। तेरो खुट्टा भाँचेर खोलामा फालिदिन्छु। खोलामा फालिदिने? उसको आवाज अलि ठुलो भयो। अहिलेसम्म मलाई चिनिसक्यो होला। मैले चाहेँ भने तँ का तँ घसिटेर ल्याउन सक्छु। के रे? आवाज कम गर, उसले भन्यो। तिम्रो विवाह हुने कुरा मलाई थाहा छ, तर सम्झनु, बब्लु बाहेक अरूसँग तिम्रो विवाह हुँदैन। भइहालेछ भने सम्झिनु कि त्यो दुलाको तस्बिरमा चाँडै नै फुलको हार चढाउनु पर्ने हुन्छ। यति भनेर उसले फोन राख्यो। म पसिनै पसिना भएँ। झ्यालबाट बाहिर निहालेँ, तर उसलाई देखिनँ। मेरो दिमाग फनफनी घुमिरहेको थियो। पंखाको स्विच दबाएँ। कोठाको मध्य सिलिङमा झुन्डिएको पंखा पनि मेरो दिमाग झैँ फनफनी घुम्न थाल्यो। एकमात्र उपाय देखेँ, अब मैले नेपालगञ्ज छाड्नुपर्छ। बुबालाई फोन गरेर विवाह गर्न राजी छु भने। केही दिनमै घरबाट खबर आयो। म अर्घखाँची फर्कने तर्खरमा लागेँ। इच्छा थिएन, तर विवाह नै मेरो लागि उत्तम विकल्प बन्यो। श्रीमानले पढ्न दिएछन् भने पढौँला, नत्र गृहिणी भएर नै बसौँला भन्ने सोच बनाएँ। मनमा कुरा खेलाउँदै म प्रियंकाको घरतिर गइरहेको थिएँ। अचानक बब्लुले बाटो छेक्यो। उसलाई देख्ने बित्तिकै मेरो शरीरमा कम्पन सुरु भयो। विमला, राम्रोसँग सम्झाएको कुरा बुझिरहेको छैनौ, उसले भन्यो। तिमी मेरो बाहेक अरू कसैको हुन सक्दैनौ। तैँले सक्ने तँ गर, मैले सक्ने म गर्छु। अहिले मेरो बाटो छोड, सास बटुलेर भने। म भित्रको डर बब्लुले नदेखोस् भनेर त्यहाँबाट हिँडिहालेँ। उसले लखेट्छ भन्ने डर थियो, तर बाटोमा मान्छेहरू हुनाले केही गर्न सक्दैन भन्ने लाग्यो। म पछाडि नफर्की प्रियंकाको घर पुगेर सबै कुरा भने। फिल्म हेर्न नजाउँ, प्रियंकाले भने, बब्लुले पछ्याउन सक्छ।
खासमा आज हाम्रो फिल्म हेर्ने योजना थियो, तर अब कोठामै बस्ने भइयो। करिब 2 घण्टा जतिमा दाईको फोन आयो। त कहाँ छेस्? दाईको आवाजमा बेचैनी थियो। साथीकोमा छु, तुरुन्तै घर आइहाल, कुरा गर्नु छ। हुन्छ। प्रियङ्का मलाई पुर्याउन बीपी चोकसम्म आइन्। त्यहाँबाट रिक्सा चढेर घरतिर लागे। बैठक कोठामा दाजु भाउजू बसिरहनु भएको थियो। उहाँहरूको मनमा आँधीहुरी चलिरहेको अनुहारबाटै ठमाए। मैले दिनको समयमा दाजु भाउजूलाई यसरी एकसाथ कहिल्यै देखेकी थिएन। अफिस टाइममा दाईलाई घरमा देख्नु नै ठूलो रहस्य थियो। म धक मान्दै सामुन्ने गएर उभिएँ। तेरो गोरुको जत्रा फुटेका थिए? दाई कड्किनु भयो। उहाँले बब्लुको कुरा थाहा पाएको ठमाए, तर शान्त हुँदै बोले, के भयो र दाई? कोही केटा नपाएर गुन्डाको पछि लागिस्? दाई अझ कड्किनु भयो। म होइन, त्यो पछि लागेको हो। त्यसले खेदो गरिरहेको भए बुबाको नम्बर कसरी भेटायो? दाई अझ कड्किनु भयो। तैँले नै दिएको होस् बुबाको नम्बर त्यसलाई। दाई एकोहोरो कराउनु भयो अनि फनफनिँदै कोठाबाट बाहिरिनु भयो। तुलनात्मक रूपमा भाउजू शान्त हुनुहुन्थ्यो। मैले भाउजूलाई पनि त्यही कुरा दोहोऱ्याएँ जुन यथार्थ हो। नानी, त्यसले बुबा केटाको पनि नम्बर कसरी पत्ता लगायो त? भाउजूले भन्नुभयो। त्यसले केटा र बुबा दुवैलाई धम्की दिइसक्यो रे। म 3-4 दिनदेखि विवाह हुने केटासँग कुरा गरिरहेका थिएँ। उसको नाम प्रकाश आचार्य हो। ऊ अहिले बुटवलमा बसेर काम गर्दैछ। हामी बीच राम्रै कुरा भइरहेको थियो। हामी फेसबुकमा पनि साथी भइसकेका थियौँ। बब्लुले उसको र बुबाको नम्बर कसरी पत्ता लगायो, यो चाहिँ मलाई पनि आश्चर्य लाग्यो। दाईलाई मैले ती नम्बर बब्लुलाई दिएको भन्ने लागेको थियो। आफ्नो कोठामा गएर तुरुन्त बब्लुलाई फोन लगाएँ। दोस्रो रिङमै उसले उठायो अनि सधैँ झैँ नरम आवाजमा भन्यो, हेलो विमला, त ढाकाको मैले के खाइदिएको थिएँ र किन मेरो पछि लागेको छस्? विमला, म बाहेक तिम्रो कोही हुन सक्दैन। अर्को कुरा, म तिमीलाई दुनियाँको सबै केटाले भन्दा बढी सुखमा राख्छु। दिन्छ सुख, तँलाई कसरी ठिक पार्नुपर्छ मैले जानेको छु। यति भनेर फोन राखेँ, तर शान्त हुन सकिनँ। वास्तविकता बुझेकोमा दाईसँग चित्त दुखिरहेको थियो। अब प्रकाशलाई भन्न धेरैचोटि फोन गरेँ तर उठाएन। फेसबुकमा मेसेज गर्दा पनि जवाफ आएन। म निकै बेचैन थिएँ। सबैलाई सम्झाउन सक्छु भन्ने विश्वास चाहिँ थियो। साँझतिर प्रकाशको फोन आयो। मैले खुसी भएर उठाएँ। हेलो प्रकाश, किन फोन गरेको? उसले रुखो आवाजमा भन्यो। साँचो कुरा भन्नु थियो। तपाईँले सुनेको कुरा सत्य होइन। साँचो कुरा बुझिसकेको छु। मलाई त्यो गुन्डासँग सुतेको ज्यान चाहिएको छैन। त्यहीसँग मस्ती गर्दै हिँड्नु। त्यसपछि उसले फोन काटिहाल्यो। फोन राखेको भन्दा पनि उसले लगाएको आरोपले म आहत भएँ। मलाई लागेको थियो प्रकाशले मेरो कुरा बुझ्छ, साथ दिन्छ, तर सोचे भन्दा उल्टो भयो। अब मेरो अन्तिम आशा बुबा हुनुहुन्थ्यो। बुबाले फोन उठाउने बित्तिकै भन्नुभयो, त हाम्रो लागि मरिसकिस्, हामी पनि तेरा लागि मर्यौँ। एकातिर गुन्डाको धम्की, अर्कोतिर परिवारको असहयोग र लान्छना। म ज्यादै आहत भएँ। यो बेला खै किन हो दीपकको सम्झना आयो। मैले उसलाई भेट्न बोलाएँ। ऊ आयो पनि। चियाको गिलास टेबलमा राख्दै सोधेँ, दीपक, तिमी मलाई माया गर्छौ? भन्न मात्र नसकेको हो। क्याम्पसमा भेटेदेखि नै म तिमीलाई मन पराउँछु। त्यसो भने मलाई भगाएर कतै लैजाऊ। म बब्लुबाट मुक्ति चाहन्छु। अहिले त कसरी सम्भव छ र? दीपकले आफ्नो निष्कर्ष पनि सुनायो। ऊ मलाई विवाह गर्न तयार छ, तर उसले जागिर पाइन्जेल मैले प्रतीक्षा गर्नुपर्छ। मलाई भने तत्कालै नेपालगञ्ज छाड्नुपर्ने थियो। दाईसँग बोलचाल बन्द भएको थियो। दाई नभएको बेला भाउजू अलिअलि बोल्नुहुन्थ्यो, तर उहाँले केही गर्न सक्नुहुन्थेन। मेरा लागि दिन पनि रात जस्तै पुरै अँध्यारो भएको थियो। क्याम्पस जान छोडेको थिएँ। बाहिर निस्कन मन लाग्दैन थियो। बब्लुको मेसेज र फोन भने आइरहेकै थियो। आजित भएर आत्महत्या गर्ने निर्णय गरे। भोलिपल्ट बजारबाट डोरी ल्याएर सिलिङ फ्यानमा झुन्डिन तयार भएँ। पासो हाल्ने बेलामा एकाएक लाग्यो, म यतिकै मर्नु हुँदैन। बब्लुलाई ठिक नपारे त्यसले म जस्ता अरू केटीको पनि जीवन बर्बाद पार्छ। अनि बब्लुकै घरमा आत्महत्या गर्ने निदो गरे। अब यस्तो योजना बनाउँछु कि यत्रो गुन्डागिरी गरेर पनि जेल नपरेको बब्लु जेल जान परोस्। योजना अनुरूप मैले बब्लुलाई फोन गरेर आफू राजी भएको बताएँ। ऊ गाडी लिएर मलाई लिन घर छेउमै आयो। दाईलाई चुनौती दिएरै म घरबाट निस्किएँ। बब्लुले मलाई कोहलपुर लगेर भाडाको घरमा राख्यो। तपाईँको घर कहिले लग्ने? म सधैँ सोध्थेँ। कोहलपुरको डेरामा बसेको महिना दिन जति भएको थियो। एउटै कुरा कति गर्छौ? घर बनिसक्नै लागेको छ। अब 10-15 दिन पर्ख। पुरानो घरमा उसको जेठी श्रीमती बस्थिन्। ऊ बेला बेला त्यहाँ जान्थ्यो। मैले नयाँ घरमा आत्महत्या गर्ने योजना बनाएको थिएँ। लामो सुसाइड नोट फेसबुकमा प्रकाशित गरेर आफ्नो जीवन अन्त्य गर्ने योजना थियो। घर सर्ने दिन नजिकै थियो। एक साँझ बब्लु, जेठी र छोराछोरीसँग समय बिताउने भनेर निस्किएको थियो। ऊ जहाँ गए पनि मलाई चासो थिएन। मलाई त चाँडोभन्दा चाँडो उसको घरमा आत्महत्या गर्नु थियो। भोलिपल्ट म घरमै थिएँ। अचानक प्रहरीहरू आएर सोधे, बब्लुलाई चिन्नुहुन्छ? किन नचिन्नु, मेरो श्री हो। हिजो राति कसैले उसको हत्या गर्यो। त्यसपछि त सबै उलटपुलट भयो। कथा त्यसपछि जिन्दगी। कथाकार भानु बोखिम। त्यसैगरी भानु बोखिमज्यूद्वारा नै लेखिएको अर्को कथा रहेको छ, सपनाको सरहद। सञ्जीव दास टाढा जान चाहन्थ्यो, तर आफ्नै गाउँको सरहद पार गर्न सकेन। पछिल्लो समय ऊ बदलिएको थियो। ऊ पुरै हात ढाक्ने टीसर्ट र कमिज लाउन थालेको थियो। एकाध पटक साथीहरूले सोधेका पनि थिए उसले लामो बाउला भएको टीसर्ट र कमिज लगाउनुको रहस्य। वास्तविक कारण नभनी ऊ टार्ने गर्थ्यो। सञ्जीव दासका केवल दुई सोख थिए, एक फिल्म हेर्नु अनि अर्को निबन्ध लेख्नु। उसको गाउँ सीतापुरमा ऊ निबन्ध लेखककै रूपमा चर्चित थियो। भर्खरै 12 कक्षाको परीक्षा सकिएकोले ऊ फुर्सदमा छ। उसलाई विद्यालयले मान सम्मान दिएको थियो, तर विद्यालयको यो कुनै कोरा निगाह थिएन। उसले पनि विभिन्न लेखन प्रतियोगितामा विद्यालयलाई तकमा दिलाएको थियो। उसका दिनहरू सीतापुरमै बितिरहेका थिए। 19 वर्ष पुग्दासम्म सीतापुरभन्दा बाहिर बिरलै गएको थियो। 3 दिदीहरूको विवाह भइसकेको थियो। एक दाजु विदेश गएका थिए। घरमा भाउजू र 5 वर्षकी भतिजी थिइन्। बुबा आमा आफ्नो 5 कट्ठा जग्गामा धान र गहुँ रोप्थे। अरूको खेतमा बटैया पनि लगाउँथे। उसको काम पढ्नु र बुबा आमालाई खेतीपातीमा सघाउनु हुन्थ्यो। सीतापुरको मैदानमा खेतीको लागि पानीको कमी थिएन। उत्तरतिर हेर्दा पहाडहरू देखिन्थे, तर गाउँदेखि नजिकै भने जङ्गल थियो। त्यो जङ्गलभन्दा माथि पूर्व पश्चिम चल्ने फराकिलो सडक थियो। 6 महिना अघि त्यही सडक भएर सञ्जीव काठमाडौँ गएको थियो। विदेशबाट छुट्टीमा आएर काममा फर्किएका दाईलाई काठमाडौँसम्म छोड्नका लागि फर्केर आउँदा काठमाडौँको भिड र फोहोरप्रति वितृष्णा बोकेर फर्किएको थियो। सञ्जीव पिपलको बोटमुनि पल्टिएको थियो। पिपलको वरिपरि गोलो घेरा हालेर सिमेन्टले प्लास्टर गरिएको थियो। आफ्नै हत्केलाको सिरानी लगाएर आकाश निहालिरहेको थियो। दायाँ गोडामाथि खापिएका बायाँ खुट्टा आफ्नै तालमा हल्लिरहेका थिए। पिपलका कति हाँगाहरू तलतिर नुहेर जमिन छुन खोज्दै थिए। ऊ चुपचाप पिपलको सरसराहट सुनिरहेको थियो। हे सञ्जीव, त यहाँ छस् रे? मूलबाट आवाज आयो। मैले तँलाई कहाँ कहाँ खोजिन। सञ्जीवले मान्छे नदेखे पनि आवाज सतीश दासको हो भनेर ठमाइसकेको थियो। उसले टाउको घुमाएर आवाज आएतिर निहाल्यो। सतीश आफू झरेर साइकलको स्ट्यान्ड लगाउँदै थियो। सञ्जीव उठ्यो र चौतारीमा भुइँतिर खुट्टा लतारेर बस्यो। म तँलाई भेट्न घर गएको थिएँ, सामुन्ने आइपुग्दै सतीशले भन्यो। सञ्जीवले एकछिन सतीशलाई निहाल्यो मात्रै। कालो रङ्गको हाफ प्यान्ट र पहेँलो रङ्गको टी-सर्ट लगाएको सतीशले हातमा एउटा चेन बाँधेको थियो। पछिल्लो समय सतीश सलमान खानको फ्यान भएको थियो। त्यही कारण सलमानले जस्तै हातमा चेन बाँधेको थियो। आफ्नो शिरबाट कालो रङ्गको विदेशी टोपी हटायो। दायाँ हातको माइली औँला बाङ्गो पारेर निधारमा घिसार्यो। निधारका पसिना पेलिएर भुइँमा तप्किए अनि सञ्जीवकै शैलीमा चौतारीमा बस्यो, दुवै खुट्टा लतारेर। के काम पर्यो? सञ्जीवले सोध्यो। बहुत निमन बात छ, उसले गोजीमा हात लगाउँदै भन्यो। के निमन? शिवगञ्जमा नयाँ एफएम खोलिएको छ नि, उसले भन्यो। त्यसले निबन्ध प्रतियोगिता गर्ने भएको छ युवाहरूको भूमिकामा। त पनि लेखेर पठाइदे, मैले एड्रेस टिपेर ल्याएको छु। सतीशले हाफ प्यान्टको खल्तीमा हात घुसारेर कागजको टुक्रा निकाल्यो अनि सञ्जीवलाई थमायो। सञ्जीवले कागजको टुक्रा मजाले निहाल्यो। यो त साँच्चै खुसीको कुरा हो। चौतारीबाट उठ्दै सञ्जीवले भन्यो, चल रे घर, लेख्न सुरु गरिहाल्नुपर्छ। 3 दिनमा सञ्जीवले निबन्ध तयार गर्यो। बिहान 9 बजेको थियो। उसले कपालमा तेल लगाएर सिधै पछाडितिर लतार्यो। निलो जिन्स र सेतो टी-सर्ट लगायो। जिन्सको पछाडिको खल्तीमा खामबन्दी गरेको निबन्ध राख्यो। घरमा बुबाको उपस्थिति देखेन। ऊ खटियामा पल्टिरहेको आमा छेउ पुग्यो। माई, म शिवगञ्ज पुगेर आउँछु। हाँ, आमाले सञ्जीवतिर नहेरी भने। सतीश साइकल लिएर घर सामु आइपुग्यो। सञ्जीव र सतीश एउटै साइकलमा उत्तरतिर हानिए। कच्ची सडकमा गइरहँदा उताबाट साइकलमा शिल्पा देवी आइरहेकी थिइन्। शिल्पा देवीसँग कक्षा 10 सम्म सतीश र सञ्जीवले सँगै पढेका थिए। सतीशले हात हल्लायो, शिल्पा देवीले पनि हल्लाइन्। सञ्जीवले भने नदेखे झैँ गर्यो। शिल्पा देवीको बुबा एक समय वडाध्यक्ष थिए। गाउँमा उसकै दबदबा थियो। म नेताको छोरी हुँ भन्ने भावना शिल्पा देवीमा पनि थियो।
सञ्जीव पनि आफूलाई कम आँक्दैन थियो। कक्षाको प्रथम विद्यार्थी अनि निबन्ध प्रतियोगिताबाट विद्यालयको नाम अन्त्यतिर पनि फिजाएको मान्छे। यही अहम र आकर्षणको कारण 9 कक्षा पढ्दादेखि सञ्जीवले शिल्पादेवीलाई चिठी लेख्यो। शिल्पादेवीले चिठी त पढिन्, तर त्यसपछि सिधै हेड सरलाई बुझाइदिन्। हेड सरले बोलाएर सञ्जीवलाई एक चट्कन लगाए। त्यो बेला सञ्जीवको गालाको छालाभन्दा बढी मन दुख्यो। त्यस बेलादेखि शिल्पासँग बन्द भएको संवाद अझै पनि बन्द नै छ। सतीश र सञ्जीवले शिवगञ्जमा खोज्दै खोज्दै एफएम स्टेसनको कार्यालय पुगे। तीन तले घरमा एफएम स्टेसन थियो। भुइँतालामै रिसेप्सन थियो। सेतो कुर्ता सुरुवाल लगाएकी केटी फोनमा बोल्दै थिइन्। केटीको पछिल्तिर भित्तामा झङ्कार एफएम लेखिएको बोर्ड टाँसिएको थियो। उनीहरू रिसेप्सनमा निबन्ध राखेको खाम छोडेर बाहिरिए। साइकलमा शिवगञ्ज बजार घुम्दै आइसक्रिम खाए। महेन्द्र राजमार्गबाट दक्षिण लागेपछि सञ्जीवले साइकल चलाउँदै सोध्यो, विजेता को हुन्छ? चिन्ता नली दोस्त, सतीशले पछाडिबाट भन्यो, तेरो बराबरी कोही नै आउँदैन। करिब महिना दिन प्रतीक्षामा बित्यो। ऊ निबन्ध छोडेर आएपछि नियमित रूपमा झङ्कार एफएम सुन्थ्यो। केही दिनमै उसले आफू निबन्ध प्रतियोगितामा दोस्रो भएको खबर सुन्यो। साला पहिलो हुन सकिन रे, सञ्जीवले सतीशसँग भन्यो। किन चिन्ता गर्छस्? सञ्जीवले भन्यो, दोस्रो त भएछस् त, कतिले ट्राई मारेको थियो होला भन त। केही दिनमा रेडियोले कार्यक्रम गरेर पुरस्कार वितरण गर्यो। पहिलो र तेस्रो हुने युवाहरू पहाडी समुदायका थिए। कार्यक्रममा पुरस्कार र पुरस्कारको रकम थाप्यो। त्यही रकमको केही अंशले सतीशसँग शिवगञ्ज बजारमा मस्त चाट र समोसा खायो अनि घरमा मिठाई बोकेर फर्कियो। 15 दिनपछि त्यही रेडियो स्टेसनबाट काम गर्ने अफर आयो। खाली समयमा काम सम्झेर सञ्जीव पुलकित भयो। तुरुन्तै ऊ साइकल पेलेर शिवगञ्जतिर लाग्यो। त्यसपछि ऊ निरन्तर साइकलमा शिवगञ्ज जान थाल्यो। बिहान खाना खाएर हिँडेको ऊ साँझतिर घर आउँथ्यो। ऊ दिनभरि रेडियोमा बसेर अरूले गरेको काम निहाल्थ्यो। उसलाई हिन्दी भाषामै हिन्दी गीतहरूको कार्यक्रम चलाउन भनिएको थियो। जेठ महिनाको अन्तिम दिन थियो। सीतापुरमा गर्मी बौलाएको थियो। साँझको 6 बजेतिर पहिलो टिसर्ट र निलो जिन्स पाइन्ट लगाएर तयार भयो। ऐना अगाडि उभिएर काइँयोले कपाल पछाडि लतार्यो। प्रसन्न मुद्रामा कोठा बाहिर निस्कियो। साइकल डोराउँदै बाटोमा आयो र अनि साइकल चलाएर उत्तरतिर बढ्यो। 9 बज्न लागेको थियो। ऊभित्र एक किसिमको दोमन थियो। पहिलो दिन कस्तो होला? राम्रो होला कि बिग्रिएर भोलि अनेक अनेक कुरा सुन्न पर्ला? सञ्जीवमा डरसँगै उत्साह पनि थियो। उसले स्टुडियोबाटै सतीशको फोन डायल गर्यो। अब स्टुडियोमा जाँदैछु, सञ्जीवले सतीशलाई भन्यो। ठ्याक्क 9 बजे कार्यक्रम सुरु हुन्छ। सुन्नलाई कानमा इयरफोन ठुसेर बसेको छु, सतीशले भन्यो। बस, त राम्रोसँग कार्यक्रम चला। ल, राम्रोसँग सुन। कानबाट फोनको रिसिभर हटाउँदै बोल्यो। रिसिभर फोन सेटमाथि खप्टायो। सञ्जीवको डायरीमा पहिले नै तयार पारेको पुराना हिन्दी गीतहरूको सूची थियो। उसले ती गीतहरू कन्ट्रोल रुममा बसेको प्राविधिकलाई जानकारी गराइसकेको थियो। डायरी बोकेर ऊ स्टुडियोतिर लाग्यो अनि स्टुडियोभित्रको घडी निहाल्दै बस्यो। सञ्जीवको कार्यक्रमको धुन बज्न थाल्यो। बिस्तारै आवाज मधुरो बनाउँदै बाहिरबाट प्राविधिकले इसारा गर्यो। सञ्जीव माइक्रोफोनको अगाडि बोल्न थाल्यो। नमस्कार, मैं सञ्जीव दास कार्यक्रम रूबरू में आपको स्वागत करता हूँ और सबसे पहिले एक गाना से ये सफर को आगे बढ़ाता। रातको 10 बजे शिवगञ्ज बजार सुनसान भएको थियो। सञ्जीव स्टुडियोबाट बाहिर आउँदा आत्मविश्वासी भएको थियो। उसले कन्ट्रोल रुममा छोडेको मोबाइल फोन बजिरहेको थियो। स्क्रिनमा सतीशको नाम नाचिरहेको थियो। कार्यक्रम बहुत राम्रो चलाइस्, सतीशले भन्यो। शिल्पाले पनि मलाई फोन गरेर भन्यो। त्यसले कसरी थाहा पाई? सञ्जीवले सोध्यो। मैले भनेको थिएँ। किन भनिस् रे त्यसलाई? पुरानो कुरामा मिट्टी डाल्न, सतीशले भन्यो। उसले पनि सुने त। कोही बात छैन, सतीशले भन्यो। बिहान मेरो घरमा चिया खान आइज। सञ्जीव त्यो दिन रेडियोमै निदायो। ऊ घर जाने बाटो एकान्त र जङ्गल पर्ने हुनाले जान साहस थिएन। भोलि उठेर घर लाग्यो। ऊ घर पुग्दा नपुग्दै सतीश आइपुग्यो। सञ्जीवको गाउँ सीतापुरमा पहाडबाट बसाइ सरेर आएकाहरू धेरै थिए। त्यहाँका दासहरू पनि अन्तबाट आएका थिए। उनीहरू सबै नेपाली भाषा नै बोल्थे। घरमा मैथिली बोल्ने सतीशको आमा मात्र थिइन्। आमाको कारण भाउजू र बुबा पनि मैथिली बोल्थे, तर आमासँग बोल्दा मात्र। रेडियोमा चाहिँ उसलाई हिन्दीमा कार्यक्रम चलाउन लगाइयो। निबन्ध प्रतियोगितामा पहिलो भएको पहाडी युवाको हिन्दीमा कमजोर भएकोले यो अवसर पाएको थियो। अब ऊ कार्यक्रम चलाउन मात्र गए हुन्थ्यो। सञ्जीवले बिस्तारै थप कार्यक्रम चलाउन थाल्यो। सीतापुरको वरपर सञ्जीवको चर्चा हुन थाल्यो। उसले खर्चको लागि बुबाआमाको भर पर्ने दिन पनि गए। थोरै नै सही रेडियोले पारिश्रमिक दिन्थ्यो।
6 महिना नबित्दै सञ्जीवको दिनचर्या बदलियो। उसले शिवगञ्जकै कलेजमा स्नातक पढ्नको लागि भर्ना गर्यो। शिवगञ्जमा हुने विभिन्न कार्यक्रम सञ्चालनको लागि उसलाई बोलाइन्थ्यो। त्यसबाट उसले छुट्टै पारिश्रमिक पाउँथ्यो। अब यो साइकलमा हिँड्न ढिलो भयो। सञ्जीवले सतीशसँग भन्यो, एउटा बाइक किन्छु। तसँग यत्रो पैसा छ? सतीशले आँखाको सीमा तन्काउँदै भन्यो, थोरै बचाएको छु। सञ्जीवले भन्यो, केही दादासँग मागेको छु, बाँकी ब्याङ्कले ऋण दिन्छ रे। महिना दिन नबित्दै सञ्जीवको हातमा बाइक आयो। सतीशलाई पुरै शिवगञ्ज बाइकमा राखेर घुमायो। यो बीचमा शिल्पादेवी धेरैचोटि सञ्जीवसँग बोल्न खोजिन्, तर सञ्जीवले वास्तै गरेन। आफूले हेडसरको हातबाट खाएको चटकनको इख भुल्न सकेन। होली सकिएको 2 दिन भएको थियो। सञ्जीव खाटमा पल्टिएर किताब पढिरहेको थियो। छेउमै रहेको मोबाइल बज्यो। नचिनेको नम्बर उठाएर उसले कानमा टाँस्यो। म शिल्पादेवी बोल्दैछु, उताबाट आवाज आयो। के काम थियो? अलि रुखो पारामा सोध्यो। मैले तिमीलाई शिवगञ्ज बजारमा देखेकी थिएँ, शिल्पाले भनिन्। बाइकमा लड्कीसँग डुलिरहेको थियो। ऊ मेरो साथी हो। साथी हो, मलाई थाहा छ, शिल्पादेवीले भनिन्। तर साथी मात्र पनि होइन। नभए के हुन्थ्यो त? कुछ प्रब्लम छ? मलाई समस्या छैन सञ्जीव, शिल्पादेवीले सम्झाउँदै भनिन्। मान्छे आफ्नो औकातमा रहनुपर्छ। तिमी पपुलर भएका छौ, यसको अर्थ यो होइनौ कि तिमी दासबाट यादव भइसक्यौ। तिमीले सम्झाउन जरुरी छैन, सञ्जीवले रुखो स्वरमा भन्यो। अबदेखि भुलेर पनि मेरो नम्बरमा डायल नगर्ने। भोलिपल्ट बिहानै सतीश सञ्जीवको घर आइपुग्यो। अक्सर फोन गरेर मात्र आउने सतीश आज बिना सूचना आइपुगेको थियो। भाउजूले सतीश र सञ्जीव दुवैको लागि चिया ल्याइन्। तसँग एकान्तमा कुरा गर्नु छ, सतीशले चिया पिउँदै भन्यो। के कुरा? पहिले चिया त खा। चियाका रित्ता गिलास आँगनमै छोडिए। दुवैजनाको पाइला बाटोतिर सोझियो। उनीहरू घरदेखि परको चोर गएर बसे अनि कुराकानी गर्न थाले। कुरा साँचो हो भने शिल्पाको सुझाव ठिकै हो, सतीशले भन्यो। त्यस्तो केही पनि होइन, सञ्जीवले आँखा अरूतिर घुमाउँदै भन्यो। प्रियङ्का मेरो कलेजको साथी मात्र हो। हेर दोस्त, प्रेम गर्नेले त भन्छन् कि सब मान्छे बराबर हो, सतीशले भन्यो। तर समाजमा सबै बराबर हुँदैन रे, उच निच भइहाल्छ। हामी दासहरू यादवको बराबरी हुन सक्दैनौँ। त धेरै चिन्ता नलिई, सञ्जीवले भन्यो। ऊ दोस्त मात्र हो। सञ्जीवले प्रियङ्का यादव आफ्नो प्रेमिका भएको स्वीकारेन। शिल्पा देवीले सतीशसँग प्रियङ्का र सञ्जीव प्रेममा भएको जिकिर गरिरहन्। शिल्पाका केही साथी सञ्जीव र प्रियङ्का पढ्ने कलेजमा नै पढ्थे। अझ कलेज छोडेर उनीहरू बाइकमा घुम्न जाने गरेको कुरा पनि चर्चाको विषय थियो। पछिल्लो समय गाउँमा भएको बेला सञ्जीव हातको पुरै नाडी ढाक्ने कपडाहरू लगाउँथ्यो। पहिले यस्तो कपडा मन पराउँदैन थियो। ऊ कुइनासम्म पनि नपुग्ने टी-सर्ट र कमिज मात्र लगाएर हिँड्थ्यो। शिवगञ्जतिर हुँदा हातको नाडी ढाक्दैन थियो रे। मध्य दिनको समयमा सञ्जीव कन्ट्रोल रुममा प्राविधिकसँग गफिँदै थियो। भर्खरै कार्यक्रम चलाएर स्टुडियोबाट बाहिरिएको थियो। रेडियोमा स्थानीय विज्ञापन प्रसारण गरिरहेको थियो। उनीहरूले कन्ट्रोल रुमबाटै कोही आइरहेको छ भन्ने थाहा पाए। बाहिरका मान्छेहरू आइपुग्दा सञ्जीवको मुहारको रङ्ग बदलियो। को हो तपाईँहरू? प्राविधिकले भन्यो। स्टुडियोमा सिधै आउन पाइँदैन रे चुप साला, एउटाले ठूलो आवाजमा औँला ठडाउँदै बोल्यो। त्यो मान्छे खेरिलो र अग्लो थियो। लामो कपालहरू पछाडितिर घुम्रिएका थिए। अनुहारभरि दारी र ओठभरि जुङ्गाको साम्राज्य थियो। मुखबाट परागको बास्ना आइरहेको थियो। शरीरमा कालो कुर्ता र निलो जिन्स पाइन्ट थियो। बायाँ हातमा बाला र दायाँ हातमा डोरो बाँधेको थियो। त्यसपछि प्राविधिक बोल्न सकेन। सञ्जीवको अघि नै होस गुम भइसकेको थियो। ऊ यताउता हेरेझैँ गर्न थाल्यो। यही हो सञ्जीव? आएको मध्ये एकले देखाउँदै भन्यो। त सालालाई राम्ररी सम्झाउँदा हुँदैन रे, अघि ठूलो स्वरमा कराउने मान्छेले बोल्यो। मैले के गरेँ? सञ्जीव कुर्सीबाट उठ्दै बोल्यो। अझ ठूलो कुरा गर्छस्? कठालोमा समात्दै निधारमा पिस्तोल राखेर बोल्यो। एक बार ट्रिगर दाब्यो भने तेरो गिदी बाहिर आउँछ। स्टुडियोमा त्रासको माहौल सृजना भयो। प्राविधिक चुपचाप बसिरहेको थियो। कञ्चटबाट पिस्तोल हटाउँदै सञ्जीवलाई धकेल्यो। धकेलिएर सञ्जीव अघि आफू बसेकै कुर्सीमाथि बस्न पुग्यो। पिस्तोल ताक्ने मान्छेले सञ्जीव बसेको कुर्सीमाथि आफ्नो खुट्टा राख्यो। पहिलो सम्झाएको सुनिनस्, पिस्तोल बोक्ने मान्छेले भन्यो। दोस्रो बार पिस्तोल देखाएको छु। तेस्रो पटक आउनु पर्यो भने ट्रिगर दबाइदिन्छु। स्टुडियोको फोन बज्यो, तर पिस्तोल बोकेको मान्छेले उठाउन दिएन। प्राविधिकले गीत बजाउने समय भए पनि त्यत्तिकै छाडिदियो। त्यही बेला पिस्तोल लुकाउँदै त्यही मान्छे बोल्यो, रेडियोमा बोल्दैमा जात ठुलो हुँदैन, दास होस् दास नै भएर बस। माथि उठ्न खोजिस् भने पुरै माथि पुर्याइदिन्छु। आएकाहरू धम्की दिएर गए। प्राविधिक र सञ्जीव दुवैको होस उडेको थियो। एकैछिनमा यो कुरा अफिसभरि फैलियो। धेरैजना त्रसित देखिन्थे। स्टेसन म्यानेजर खेमराज रिजाल भने शान्त देखिन्थे।
उनले त्यहाँ भएका स्टाफलाई भने, केही पनि हुँदैन, ढुक्क भएर काम गर्नुहोस्। अनि सञ्जीव, तिमी मेरो कोठामा आएर भेट्नु। खेमराज जुङ्गा मुसार्दै आफ्नो च्याम्बरमा गयो। बैठक कोठामा भेला भएका 3-4 जना कर्मचारी पनि आफ्नो ठाउँमा गए। सञ्जीव मात्र ठिङ्ग उभिएको थियो। उसको मस्तिष्कमा कुरा खेलिरहेका थिए। अप्ठ्यारो मान्दै ऊ स्टेसन म्यानेजरको कोठातिर बढ्यो। सञ्जीव, म भन्दिनँ कि तिमी सानो जातको हौ। उसले सम्झाउँदै भन्यो, सबै मान्छे सराबर हुन्, तर तिमीले प्रेम गर्ने उमेर होइन, आफ्नो करियर बनाउने हो। रेडियोबाट तिमीलाई सुन्ने हजारौं छन्, तिनीहरूको प्रेममा परेर करियरमा ब्रेक नलगाऊ। बस तिमी काम गर्दै जाऊ, यो माया प्रेम सब बकवास हो। सञ्जीव त्यो दिन निकै डराएको थियो। उसलाई प्रियङ्काले भनेका मिठा मिठा कुराको सम्झना आयो। प्रियङ्काको कोमल स्पर्श र मिठा कुरा सम्झेर प्रेम बकवास हो भन्ने कुरा मानिरहेको थिएन, तर करियरमा ध्यान दिनुपर्छ भन्ने खेमराज रिजालको कुरा पनि सही थियो। ऊ सोच्दा सोच्दै घर जाने समय भएको थियो। त्रसित मुद्रामा अघि बढ्यो। आज बाइक चलाउनमा कुनै उत्साह थिएन। जङ्गलको बाटोमा भने डरको कारण बेतोटले बाइक हुइक्यायो। घर पुगेपछि पनि ऊ स्थिर हुन सकेन। सतीशलाई पिपलको बोटमा बोलायो। साँझपख पिपल बोट सुनसान थियो। मुहारको रङ्ग हेरेर केही गडबड छ भन्ने कुरा सतीशले ठम्यायो। आज झन्डै गोली ठोके मलाई, सञ्जीवले उदास मुद्रामा भन्यो। कसले? प्रियङ्काका आफन्तले। किन? भन्छ कि दास भएर यादवको छोरी ताक्ने, सञ्जीवले भन्यो। त त साथी मात्र हो भन्थिस् त। अस्ति तसँग झुट बोलेको थिएँ, सञ्जीवले भन्यो। हामी बीच गहिरो प्रेम छ। कति गहिरो? सञ्जीवले कुनै जवाफ दिएन। उसले बायाँ हातको नाडीमा कसिएको कमिजको टाँक खोल्यो। कमिजको बाहुला उल्ट्याउँदै कुइनासम्म ल्यायो अनि पाखुरा देखायो। त्यसमा कालो रङ्गमा लेखिएको थियो प्रियङ्का। यो चाहिँ किन लेखेको नि? सतीशले सोध्यो। उसैले लेख्न लगाएको हो। सतीश केही बोलेन। ऊ बसेको ठाउँबाट उठ्यो अनि यताउता गर्न थाल्यो। सञ्जीव खुट्टा लतारेर डिलमा बसेको थियो। उसका दुवै हातले दायाँ बायाँ प्लास्टर गरिएका चिल्ला भुइँ टेकेका थिए। उसको शिर ठिक सामुन्नेतिर निहुरिएको थियो। सञ्जीव फेरि सामुन्नेमा आएर उभियो। त साँच्चै माया गर्छस्? सतीशले सोध्यो। यो पनि सोध्ने कुरा हो? उसले पनि माया गर्छे? यत्रो प्रमाण छ त। सञ्जीवले प्रियङ्का लेखेको हात देखाउँदै भन्यो। माया नभए उसले यसरी आफ्नो नाम लेख्न लगाउँछ? त्यसो भने अब झुक्ने होइन। सञ्जीवको कुममा ढाप मार्दै बोल्यो, प्रियङ्का अब हाम्रो भावी हो। सञ्जीव सामान्य अवस्थामा शिवगञ्ज आउने जाने गर्न थाल्यो। ऊ क्याम्पस पनि जाँदैन थियो। उताबाट पनि प्रियङ्कालाई आउन दिएको थिएन। प्रियङ्काको विवाहको कुरा तय भएको कुरा भने थाहा भयो। यद्यपि सञ्जीव सामान्य देखिन्थ्यो। समुद्र शान्त भयो भने आँधी आउँछ। सञ्जीवको शान्तपन यस्तै थियो। यो बीचमा सतीशको शिवगञ्ज आउने जाने मात्रा बढेको थियो, जो सञ्जीवको इसारा मुताबिक भइरहेको थियो। सब कुरा मिलिसक्यो, सतीशले भन्यो। आज साँझमा प्रियङ्का साथीकोमा जान्छु भनेर घरबाट निस्किन्छे। ऊ सेन्ट्रल प्लाजा होटलमा गएर बसे। म बिहान त्यहीँ लगेर छोडिदिन्छु। त्यहाँबाट उज्यालो नभई निस्किनुपर्छ। सञ्जीवले साँझ कसैले थाहा नपाउने गरी झोलामा सामान मिलायो। खाना खाँदै गर्दा आफ्नो आमा बुवाको मुहार गहिरिएर निहाल्यो अनि सोच्यो कि भोलि यो घरमा ऊ हुने छैन। फेरि फर्केर आउने निश्चित थिएन। उसले म बिना यो घर कस्तो होला भनेर सोच्यो। प्रियङ्का होटल पुगेर बसेको कुरा सञ्जीवले सतीश मार्फत थाहा पाइसकेको थियो। बिहान सतीश अँध्यारोमै बाटोमा पुगेर उभियो, अक्सर आफूले चलाउने घरको साइकल लिएर। तर निकै बेरसम्म सञ्जीव आएन। सञ्जीव नआएपछि फोन गर्यो। फोन सम्पर्क हुन सकेन। ऊ साइकलमा सञ्जीवकै घरतिर आयो। घर सुनसान थियो। त्यहाँबाट फोन गर्दा पनि सञ्जीवको फोन लागेन। सतीश आफ्नै घरतिर लाग्यो अनि कोठामा पसेर फेरि निदायो। सतीश बिउजँदा गाउँमा खैलाबैला मच्चिएको थियो। उसले जे सुन्यो त्यसको विश्वासै गर्न सकेन। ऊ मुख पनि नधोई साइकल लिएर बाहिरियो। कच्ची सडकमाथि उसको साइकलको वेग तीव्र थियो। मान्छेको भिड थियो। भिडको बीच भागलाई प्रहरीले घेरा हालेर राखेको थियो। प्रहरीले हालेको घेराभित्र सञ्जीवको लास पल्टिरहेको थियो। एक प्रहरीले सावधानीपूर्वक गोलीको खोका उठायो। सञ्जीवको छातीबाट निस्केको रगत सडक किनारतिर बगेको थियो। उसको उत्तानो फर्किएको हातमा प्रेमिकाको नाम लेखिएको थियो, प्रियङ्का। कथा सपनाको सरहद, कथाकार भानु बोखिम। यो कथा भने मैले onlinekhabar.com बाट साभार गरेको हुँ र यो कथा भानु बोखिमज्यूको कथा सङ्ग्रह रुमानी साँझमा प्रकाशित रहेको छ। तपाईलाई आजका यी दुईवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथा रहेको थियो भित्र इनार बाहिर धारो, यो कथा जान्न साह्रै गाह्रो के हो? र यसको सही उत्तर हो करुवा।
अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ भित्तामा बस्छु टुलुटुले हेर्छु, महिना दिनपछि चोली फेर्छु के हो? प्रश्न एकपटक फेरि, भित्तामा बस्छु टुलुटुले हेर्छु, महिना दिनपछि चोली फेर्छु के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।